फण्ड अधिनस्थ पोख्रेबुङ बजारका सफाइकर्मी अमिना बालकुमीले विगत 18 महिनादेखि वेतन नपाएको आरोप लगाएका छन्।
मेरो नाम अमिना बालकुमी नेप्चे छ। हजुर, पोख्रेबुङ हाटघरमा।
दोकान बेच्नुहुन्छ।
हजुर, म त अहिले तलबहरू नभएर त म यसो दोकानहरू लिएर गरी खाँदैछु।
अच्छा, काम के कसो गर्नुपर्थ्यो त?
त्यही हाटघरमा बजार झाडु बढाउँछु, टोइलेट सफा गर्छु, टोइलेट पनि बन्द गरेछ। टोइलेट सफा नदिएर बन्द गरेर राखेको छ। हाम्रो पाप्रीहरूलाई पनि टट्टी गर्नु जानु अप्ठ्यारो भइरहेको छ। अन्त कहाँ गरौँ कहाँ नगरौँ भन्दैछु।
लगभग 30 वर्षदेखि पोख्रेबुङ बजार र सार्वजनिक शौचालय सफा गर्दै आएको तिनलाई तर अहिले बजारको सरसफाइ गर्न नदिएको पनि तिनले बताए। सफाइकर्मी रहेका तिनकी पतिको निधन भएको 12 वर्ष बितेको उल्लेख गर्दै तिनले रहल रकम तथा अन्य कुनै सुविधा समेत प्राप्त नभएको दुखेसो व्यक्त गरिन्।
म यो काम गरेको 30 वर्ष भयो। यो पोख्रेबुङमा हाटघरमा काम गरेको। मेरो बुढा खसेको 12 वर्ष भयो। मेरो बुढाको मरेको पैसाहरू पनि पाएन, बुढाको काम पनि भएन, मेरो काम पनि अझै तलबै पाएको छुइनँ। यति महिना भयो। पाप्रीहरू बजारको पाप्रीहरू कसैले सुनाइ गर्दैन।
हाल बदम, गोलफिङ्गर, अन्य प्रकारको मिठाई बेचेर वा बिहे मरौमा भाँडा माझेर गुजारा गर्न बाध्य बनेको स्पष्ट पार्दै तिनले सम्बन्धित विभागमा सम्पर्क गर्दा समेत कुनै सुनवाई नगरिएको तिनको भनाइ थियो। पहिला तपाईँले तलब पाउनुहुन्थ्यो?
हजुर, पहिले पाउँदै थियो,
अच्छा, तलब कहाँबाट पाउँथ्यो तपाईँलाई थाहा छ?
टाइपेन अफिसबाट पाउँथ्यो।
डिआई फन्ड अफिसबाट।
हजुर, टाइपेन अफिसबाट।
कति पाउनुहुँदै थियो तलब?
हजुर, 1200, 1200 रुपियाँ तलब।
कति पाउनुहुँदै थियो? 1200। अहिले कहिलेदेखि तपाईँले तलब पाउनु भएको छैन? कति भयो तलब नपाउनु?
पहिले 18 महिना भयो तलब नपाएको, 18 महिना त भयो।
अहिले चाहिँ के गरेर जीविका चलाउनुहुन्छ?
अनि यसरी दोकानहरू बेचेर खाँदैछु, यसरी बदामहरू, गोलफिङ्गरहरू यस्तो कामहरू गरी खान्छु।
दोकानमा के केहरू बेच्नुहुन्छ?
कोही बेला बिहा मरौमा भाँडा धुनु बोलायो भने त्यही जान्छु। अब छोरा छैन, छोरीहरू दुईजना बिहा बात गरिसक्यो, आफ्नो आफ्नो घरमा गयो।
अहिले चाहिँ घरमा को को हुनुहुन्छ?
अहिले एक्लै छु।
दुईवटा छोरीकी आमा छोरीहरूको विवाह भइसकेको बताउँदै तिनले अहिले आफू एक्लै बस्दै आएको बताएका छन्। स्थानीय कुनै राजनैतिक दलले समेत आफ्नो समस्यालाई गम्भीरतापूर्वक नलिएको पनि तिनले आरोप लगाइन्। तपाईँलाई दुःख भएको छ के?
डाइपेनमा अब के पैसा छैन, पैसा छैन। अब कहाँबाट अब त्यो अफिसको सरहरू भन्छ, म त अब काम छोडौँ भइरहेको छ, तलब पाउँदैन, यो डाइपेन अब उडिन्छ, अब भाभी यो डाइपेनको आशा छैन अब भन्दैछ हो सरहरू। त्यो सुकियाकै सर हो, त्यो सरहरू भन्दैछ अब अर्कै ठाउँमा काम कोसिस गर भन्दै त्यसले त्यसरी भन्यो। तर त मैले जानु पनि दार्जिलिङमा गाडी भाडा खर्च पुरा लाग्छ, भाडामा पैसा हुँदैन, यति सौदापात नाफा पनि हुँदैन, कोही बेला बिक्री हुन्छ कोही बेला हुँदैन।
तपाईँले पहिला पनि भनिसक्नुभयो यो काम
हजुर,
के भयो, के भन्छ?
अन्त त्यो चाहिँ भन्छ अब के हो त्यो चाहिँ म त अरू जग्गामा काम पाएँ भने छोडौँ भन्दै सोच्दैछु। फेरि सरले अस्ति यताको सुकियाको सर सुकियाको सुपरहरू नछोड्नु, अब यति साल भयो काम गरेको, बुढा मरेको पैसाहरू पाउनु भएन, त्यो पैसाहरू पाउनुपर्छ। डाइपेनले त कहाँ उडिन्छ, अब अर्को पार्टले नानु आँटेछ, 4-5 वर्ष भइसक्यो यो डाइपेनले अर्को मान्छे चलाउँछ, अर्को मान्छे चलाउँछ भन्छ, यति वर्ष भइसक्यो कसैले छैन।
तपाईँ अहिले भाँडाहरू धोएर पनि जीविका चलाउनुहुन्छ है?
हजुर हजुर
बिहा मरौतिर भाँडा धोएको एकपल्ट मरौमा भाँडा माझेको कति दिन्छ?
हजुर, भाँडा मलेको कोही 2000 दिन्छ, कोही 1500 दिन्छ, यसरी।
एक दिनभरि?
हजुर, एक दिनमा।